शुभ प्रभातम। आज पनि म सदाको जस्तै यहाँहरूमासँग जोडिसकेको छु। स्वदेश तथा विदेशबाट रविन्द्र गुरुको राशिफल हेर्नको लागि राशिफल कोरेर बसिरहनुहुने सम्पूर्ण हाम्रा प्रिय दर्शक महानुभावहरूमा शुभ बिहानी, हरि शरणम, राधे राधे, नमो नारायण। जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट पनि गर्नुहोला, कहाँबाट हामीलाई माया गर्दै हुनुहुन्छ। अब हामीहरू यहाँहरूकै मायाद्वारा स्वदेश तथा विदेशबाट पनि हामीले अत्यन्तै राम्रो सद्भाव पाइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको पञ्चाङ्गको बारेमा हामी कुराकानी गरौँ। शुभारम्भमा आजको पञ्चाङ्ग, आज मिति 2083 साल वैशाख महिनाको 5 गते, आज शनिबार। त्यसैगरी वैशाख शुक्ल पक्षको आज प्रतिपदा तिथि, अश्विनी नक्षत्र, प्रीति योग, बालवकरण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। चन्द्रमा आज मेष राशिमा हुनुहुन्छ। त्यस्तै गरी बिहान सूर्योदय 5:39 भयो भने भरे बेलुका सूर्यास्त 6:30 हुनेछ। आज चन्द्रोदय पनि देखिएको छ। आज ललितपुर मच्छेन्द्रनाथ रथारोहण आज देखिएको छ। त्यस्तै गरी आज दक्षिण एसियाली ज्योतिष महासङ्घको स्थापना दिवस पनि भनेर आजको दिन विशेष दिन देखिएको छ। आज शनिबार हो। अब आजको दिन कुन कुन राशिहरूलाई के के कस्तो फल छ, कुन राम्रो नराम्रो के छ, यात्राका कुराहरू, विशेष चाहिँ आज छुट्टीको दिन पनि भएका कारणले के रहला त भन्ने जिज्ञासु तमाम दर्शक महानुभावहरूलाई म राशिफल बताउन गइरहेको छु। अब तपाईँहरूले आफ्नो राशिको प्रतीक्षा गर्नुहोला है त। आज तपाईँहरू विशेष गरेर काहीँ घुमफिर यात्रा लङ जर्नीहरूको लागि सोचिरहनु भएको छ भने आज तपाईँ पूर्वतिर जान सक्नुहुन्छ, त्यो प्रभाव राम्रो हुनेछ। र दक्षिणतर्फका पूर्व दक्षिणका यात्राहरू आज मनज्ञ सुख दिने खालका, खुसी दिने, उत्साह र प्रेम दिने, सफलता दिने खालका बन्नेछन्। मेष राशिको कुराकानी गरौँ। यदि यहाँहरूको मेष राशि छ भने आज तपाईँले सोचेका आँटेका कार्यहरू राम्रो बन्नेछन्। तपाईँहरूलाई आज राम्रो छ। केही मिलेर काम गरौँ त साथीभाइ भनेर तपाईँलाई मनमा इच्छा लागिरहेको छ भने त्यो पनि आज त्यो दिनले पनि सफलता बन्नेछ। विशेष गरेर तपाईँहरू चाहिँ लग्जरी आइटम जस्तै गिफ्टहरूको काम गर्नुहुन्छ, कपडाहरूको काम गर्नुहुन्छ, होटलको काम गर्नुहुन्छ, मुभी इन्टरटेनमेन्टसँग रिलेटेड काम गर्नुहुन्छ भने त्यो पनि आज तपाईँलाई आज केही थालनी गर्दा अथवा गरिरहेको काम आज विशेष केही मनज्ञ आर्थिक लाभ हुनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको आजको दिन कस्तो रहला हेरौँ है त। आज सबभन्दा पहिला फाइनेन्सियल कन्डिसन अलिकति केही नाजुक बन्न सक्छ तपाईँलाई है। केही मान सम्मानमा पनि आज केही तनावको वातावरणहरू बन्न सक्छ भने आज गरिरहेका कार्यहरूमा केही सफलताको उल्टो विफलता प्राप्त हुनाले काममा बिग्रिएर झन्झटहरू आउनाले मनमा दिगदारी लाग्न सक्छन्। त्यसको लागि एउटा सजिलो उपाय बताइदिन्छु म यहाँहरूलाई। ओम सुम शुक्राय नमः यहाँले चाहिँ आज 108 पटक जप दिनुहोस् है। अनि तपाईँहरूलाई के हुन्छ भने सुम शुक्राय नमः भनेको चाहिँ व्यापार, व्यवसाय, कर्म, वैवाहिक जीवन, मेन्टली स्ट्रेसबाट चाहिँ तपाईँलाई अलिकति पिस अनुभव गर्नलाई शुक्रले सहयोग गर्नुहुन्छ। अब मिथुन राशिको कुराकानी गरौँ। मिथुन राशि भएका व्यक्तिहरूलाई आज के छ? आज त तपाईँलाई एकदमै राम्रो दिन छ। तपाईँलाई आज केही राम्रो उपहारहरू पनि मिल्न सक्छ है। जस्तै अनएक्सपेक्टेड व्यक्ति आज तपाईँलाई केही गिफ्टहरू ल्याइदिन सक्ने भयो। त्यसै गरी घरमा केही नयाँ सामानहरू जोडौँ जोडौँ लाग्ने भयो आज यहाँहरूलाई, त्यो पनि एउटा राम्रो कुरा भयो। विशेष गरेर तपाईँहरू चाहिँ कृषि प्रोडक्टहरूको काम जस्तै दुध डेरीदेखि तपाईँ बेकरीहरू आइटमहरू, कृषि खाद्यान्नहरू होइन, पशु चौपायासँग रिलेटेड कामहरू गर्नुहुन्छ भने आज त्यो पनि एकदमै फेरि तपाईँलाई त्यो क्षेत्रबाट पनि विशेष लाभ आजको दिन हुनसक्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई आज आर्थिक पक्ष त्यति राम्रो देखिएन, हानि नोक्सानीको योग छ भने यात्राहरू गर्दै हुनुहुन्छ भने आज विशेष केही समस्याहरू आइदिन सक्छन्, ख्याल गर्नुहोला। र सवारी साधनमा आज विशेष सावधानी रहनुहोला। ओम नमः शिवाय जप दिनुहोस् यहाँले है, किनभने आजको तपाईँको राशिको इष्टदेवता ओ शिव हुनुहुन्छ। ओम नमः शिवाय जप दिनुभयो भने 108 कम्तीमा 108 जप्नुभयो भने त्यो अब्स्टेकल्सहरूबाट तपाईँलाई चाहिँ त्यो बाधा दोष निवारण हुनेछ। सिंह राशिको कुराकानी गरौँ। सिंह राशिलाई चाहिँ एकदमै राम्रो छ आज है। तपाईँहरूको सिंह राशि छ भने आज तपाईँलाई साथीभाइले पनि साथ दिनेछन्, सवारी साधनबाट सुख मिल्नेछ। तपाईँ जस्तै नयाँ कुराहरू जोड्ने खालको कन्सेप्ट पनि हुनुहुनेछ। आज तपाईँ चाहिँ टेक्नोलोजीलाई प्रयोग गरेर तपाईँ लाइक जस्तै अब चाहिँ गुगल हेरेर, युट्युब हेरेर आज यो किन्छु म भनेर त्यो त्यस्तो खालको माइन्ड मेकअप बनाउने खालको दिन छ। त्यसै गरी आज तपाईँको फाइनेन्सियल कन्डिसन पनि गुड कन्डिसन बनेको दिन देखिएको छ। अब कन्या राशिको कुराकानी गरौँ। कन्या राशि यहाँहरूको छ भने आज तपाईँलाई केही पदीय क्षेत्रमा केही राम्रो कसैले चाहिँ सपोर्ट गर्नेछ है, पद प्रतिष्ठाहरूमा वृद्धि, त्यसै कर्म उन्नतिका लागि नयाँ काम गरौँ त भनेर केही कन्सेप्टहरू पनि आइदिन सक्छन्। सोचेको कार्यमा सफलता पनि मिल्नेछ। त्यसै गरी नयाँ कार्यको थालनी पनि आज केही श्री गणेश हुनसक्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई आज अनावश्यक समस्याले सताउन सक्छन्। अरूले आरोप लगाउने, प्रत्यारोप लगाउने कामहरू गर्नेछन्। आफ्नो तपाईँको चाहिँ एकदम पदीय मर्यादालाई कसैले दुःख दिन सक्छ।
तपाईँको इज्जत प्रतिष्ठामा कसैले चाहिँ धावा बोल्न सक्छ। ती कुराले तपाईँको मनमा उदास दिगदार पनि लाग्न सक्छन्, पश्चातापको वातावरणहरू पनि तिनलाई बन्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई आज मनमा डर त्रास लाग्नेछ, समस्याहरू सङ्कटहरू थपिनेछन्। स्वास्थ्य स्थितिले अलिकति साथ नदिनाले अलिकति मनमा केही कष्टको दुःखको अलिक अनकम्फर्टेबल यो तपाईँलाई महसुस हुनसक्छ भने अब फाइनेन्सियल कन्डिसनमा अलिकति केही लोनको कारणले केही स्ट्रेस हुनसक्छ, सावधानी रहनुहोला। ओम अम अङ्गारकाय नमः धरणी गर्भसम्भूतम विद्युत तेज समप्रभम कुमारम शक्तिहस्तम तम मङ्गलम प्रणमाम्यहम। यो मन्त्र सुन्नुहोस्, जप दिनुहोस् न है, राम्रो हुनेछ। धनुराशिको कुराकानी गरौँ। धनुराशि भएका व्यक्तिहरूलाई आज चाहिँ सवारी साधनमा केही नयाँ थप वृद्धि गर्ने खालको योग छ। जस्तै मोटरसाइकल चढ्नुहुन्छ भने गाडी चढ्ने, गाडी चढ्ने पनि सामान्य चढ्नुहुन्छ लग्जरी चढ्ने, यस्तो खालको माइन्ड मेकअप बन्न सक्छ। र आज सवारी साधनमा लगानी गर्ने खालको दिन पनि राम्रो छ। यात्राका योगहरू पनि छन्। अब तपाईँले आज केही नयाँ किनेर घुम्न जानुहुन्छ कि वित्त लाभको आर्थिक कन्डिसन पनि फेरि राम्रो खालको दिन पनि बनेको छ। मकर राशिको कुराकानी गरौँ। शत्रुहरू आज भाग्नेछन् डराएर यहाँहरूसँग है। तपाईँको चाहिँ एकदम प्रतिभा देखिने दिन छ। रोग व्याधिमा पनि तपाईँलाई केही आज हेल्थ कन्डिसन पनि एकदम गुड कन्डिसन हुनेछ। त्यसरी आज सुख प्राप्ति र पारिवारिक केही शुभ समाचार पनि तपाईँलाई आज मिल्नेछ। अब कुम्भ राशिको कुराकानी गरौँ। कुम्भ राशिको चाहिँ यो हप्ता नै अहिले त्यसै दिन बिग्रिरहेको छ। केही बाटाहरूमा पनि अवरोधहरू आइरहेका छन्। काम गर्न थाल्यो केही कामै नबनेर हैरानी हुनुहुन्छ। स्वास्थ्य त्यस्तै अलिकति दुःख पाइरहनु भएको छ र दुःखको खबर सुन्नुपर्ने खालको दिन पनि आज हुनसक्छ। तपाईँले चाहिँ आज भगवतीको यसो केही सेवा गर्नु, भगवतीको मन्त्रहरू जप्नु, दुर्गा चालिसा पढ्नु, सिद्धकुञ्जिका पढ्नु, कवच अर्गला किलक अलिकति चण्डिका केही दुई चार श्लोक पढिदिनुहोस् है, तपाईँलाई एकदम राम्रो हुनेछ। तपाईँले प्रयोग गरेर चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा ज्योतिषीले पनि एउटा चाहिँ आध्यात्मिक उपचार बताउने हो। त्यो उपचारलाई चाहिँ जस्तो रोग छ, तपाईँलाई समस्या छ, त्यसको रेमेडी पनि यो हो, यो गर्नुहोस् भन्दा पनि गरिएन भने चाहिँ फेरि हामीले ए यस्तो यो राशिफल भन्नुको विकल्प केही पनि हुँदैन। अन्तिममा मीन राशि, विश्वास गरेका व्यक्तिहरूबाट धोका मिल्ने, यात्रा हुने योग देखिन्छ भने अनावश्यक फेरि चिन्ता आदिको योग पनि बन्न सक्छ। ओभरअल हेर्दाखेरि यी राशिफलबाट तपाईँहरूले के कस्तो अवधारणा क्रिएट गर्नुभएको छ, आफ्नो मनोभावना र कहाँदेखि हुनुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ हामीहरूलाई तपाईँको चाहिँ एउटा लोकेसन पनि हामीलाई चाहिँ यहाँबाट हेर्दैछु गुरु यस्तो लाग्छ यो भनेर सहयोग गरिदिनु होला प्लिज। आगामी दिनहरूमा यसलाई फेरि हामी करेक्सन गरेर नयाँ के थप गर्न सकिन्छ कि भन्ने कुरा हो। यहाँहरूको दिन मङ्गलमय बनोस्। हस् त, जय होस्, नमस्कार।